T20 franchise league Nepal Premier League आगामी मंसिर 15 गतेदेखि हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार प्रतियोगिताको मिति घोषणा गरेको हो। 15 मंसिरदेखि हुने प्रतियोगिता 6 पुससम्म चल्नेछ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिताको लोगो सार्वजनिक गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगितामा आउने विदेशी खेलाडीहरूलाई सहयोग गर्न छुट्टै डेस्क राख्ने प्रतिबद्धता पनि जनाएका छन्। 2 वर्ष अगाडि क्रिकेट संघले भारतीय कम्पनीलाई सम्पूर्ण अधिकार दिएर टी-20 लिग गरेको थियो, तर विवादै विवादमा फस्नुका साथै फिक्सिङको आरोप पनि लागेको थियो। नयाँ कार्यसमिति चयन भएपछि क्रिकेट संघले नेपाल प्रिमियर लिगलाई आफ्नै आयोजनामा गर्दैछ। क्यानले हालै मात्र फ्रेन्चाइज टोलीको स्वामित्वका लागि सूचना जारी गरेको थियो। स्रोतका अनुसार 6 टिमका लागि 16वटा आवेदन परेको छ। अब टिम छनौट, खेलाडी अनुबन्ध लगायतका प्रक्रिया अगाडि बढ्नेछ। टी-20 लिगकोक्रममा क्यानको नेतृत्व समेत विवादमा तानिएको थियो। लिग आयोजनाको जिम्मेवारी पाएको भारतीय कम्पनीको प्रमुख म्याच फिक्सिङ गराएको, खेलाडीहरूलाई तोकिएको रकम नदिएको लगायतका विवादमा तानिएपछि उनी प्रतियोगिता नसकिँदै भागेपछि क्यानले लिगको बाँकी खेल खेलाएको थियो। निजी टिम सहभागी गराएर क्यानले गर्ने लिगमा मुख्य चुनौती म्याच फिक्सिङबाट जोगिने देखिन्छ। अनलाइन जुवा खेलाउने अन्तर्राष्ट्रिय कम्पनीहरू खेल सम्बन्धी न्युज पोर्टलको आवरणमा यस्तो प्रतियोगितामा प्रवेश गरेर जुवा खेलाउँदै बेटिङ र म्याच फिक्सिङसम्म गराउन सक्रिय हुने गरेको यस अगाडिको लिगको अनुसन्धानमा खुलेको थियो।